हजुरको पेजको नाम राम्रो छ, कन्टेन्ट पनि ठिक छ, तर रिच आउँदैन। डेली पोस्ट गर्दा पनि फेसबुक पुस गर्दैन। रिजन सिम्पल छ, पेज सेटअप गलत छ। आजको भिडियोमा म हजुरलाई सिकाउँछु फेसबुक पेजको सबैभन्दा important settings, algorithm friendly setup र बिगिनरले गर्दा पनि सेफ र क्लिन सेटअप। यो भिडियो स्किप गर्नुभयो भने हजुरको मेहनत वेस्ट हुँदै जान्छ। Welcome to day 11 of Facebook master class. Let's celebrate first. र आजको टपिक हाम्रो रहेको छ फेसबुक पेज सेटअप प्रपरली कसरी गर्ने भनेर र bio, category, call to action र सेटिङ्सहरूलाई हामीले हेर्नेछौँ। सुरुमा त why page setup matters, यसमा कुरा गरौँ। फेसबुक पेजलाई हजुर एक प्रोफेसनल प्रोफाइल जस्तो सोच्नुहोस्। जसरी लिङ्कडिन प्रोफाइल इन्कम्प्लिट भयो भने कोही ट्रस्ट गर्दैन, फेसबुकमा पनि सेम हो। प्रोफाइल क्लियर छैन भने अडियन्स कन्फ्युज हुन्छ, अल्गोरिदम ट्रस्ट गर्दैन र रिच स्लो हुन्छ। फेसबुक अल्गोरिदम पनि चेक गर्छ यो पेज एक्टिभ छ कि छैन, यो पेज के को हो, क्लियरली बुझिन्छ कि छैन। र सेटअप राम्रो भयो भने अल्गोरिदमलाई काम सजिलो हुन्छ अनि हजुरको रिच अटोमेटिकल्ली इम्प्रुभ हुन्छ। र स्टेप वानमा पेज क्याटेगोरीलाई राखिहाल्नुहोस्। यसलाई धेरैले इग्नोर गर्ने गर्छन्, यो स्टेप धेरैले इग्नोर गर्छ, तर यो सबैभन्दा इम्पोर्टेन्ट हो। पेज क्याटेगोरीले फेसबुकलाई बुझाउँछ यो पेज के हो, कस्तो अडियन्सलाई सो गर्ने। गलत क्याटेगोरी चुज गर्नुभयो भने फेसबुक गलत अडियन्सलाई हजुरको कन्टेन्ट देखाउँछ। मोनिटाइजेसन फ्रेन्डली क्याटेगोरिज एजुकेसन हुनसक्छ, डिजिटल क्रिएटर रोज्नुहोस् या त मिडिया अथवा न्युज अथवा पर्सनल ब्लग या अन्य कुनै पनि हुनसक्छ। यो क्याटेगोरिज फेसबुकको ट्रस्ट लिस्टमा पर्छ। क्याटेगोरीहरूमा ऱ्यान्डम क्याटेगोरी चाहिँ सेलेक्ट नगर्नु होला। इन्टरटेनमेन्ट जब कन्टेन्ट एजुकेसन हो, यसलाई पनि सेलेक्ट नगर्नु होला र बिजनेस सेलेक्ट नगर्नु होला जब पर्सनल ब्रान्डको कन्टेन्ट राख्नुहुन्छ। Wrong category equals to wrong audience र लो रिटेन्सन त त्यसले निकाल्छ नै। रङ क्याटेगोरी भयो भने रङ अडियन्स जान्छ र लो रिटेन्सन हुन्छ। र स्टेप टू, बायो अथवा एबाउट सेक्सनलाई पनि हजुरले फिलअप गर्नुहोस्। बायोले सिर्फ एक काम गर्नुपर्छ, 5 सेकेन्डमा कन्भिन्स गर्नुपर्छ। अडियन्सले बायो हेरेर सोच्नुपर्छ, यस, यो पेज मेरो लागि हो। सिम्पल बायोको एउटा फर्मुला बनाएको छु, who plus result plus trust। यसलाई इक्जाम्पल हेरौँ, सजिलो हुनेछ। बिगिनरहरूलाई फेसबुकबाट अर्निङ स्टार्ट गर्न हेल्प गर्ने नेपाली पेज भनेर बायोमा राख्न सक्नुहुन्छ यदि यो हजुरको लागि एप्लिकेबल छ भने। र यो बायोमा के के छ हेरौँ, त्यही अनुसार हजुरले जुन क्याटेगोरीको भए पनि बायो निकाल्न सक्नुहुन्छ। हु छ यहाँनिर बिगिनरको लागि भनेर र रिजल्ट अर्निङ हो र ट्रस्ट नेपाली र सिम्पल रहेको छ। बायो टिप्समा हजुरले सिम्पल नेपाली ल्याङ्ग्वेज राख्नुहोस्, इमोजी राख्नुहोस्, लिमिटेड युज र नो लङ प्याराग्राफ्स र कुनै पनि फेक क्लेम्सहरू नगर्नु होला। Honesty is the best policy यसमा लागु हुन्छ। र बायो फ्यान्सी होइन, बायो क्लियर हुनुपर्छ। यो सिरिज युजफुल लागिरहेछ भने पेज फलो गर्नुहोस् अनि भिडियो सेभ गर्नुहोस्। आजको सेटअपले फ्युचर मोनिटाइजेसन डिसाइड गर्छ। र सिटिए भनेको हजुरको मनी बटन हो। सिटिएबाट फेसबुकलाई सिग्नल मिल्छ हजुरको पेजको गोल के हो। र बेस्ट सिटिए अप्सन्सहरूमा फलो हुनसक्छ, लर्न मोर र कन्ट्याक्ट अस धेरै पपुलरमा। नयाँ पेजको लागि म स्ट्रङली सजेस्ट गर्छु फलो नै राख्नुहोस्, किनभने सिम्पल हुन्छ, सेफ हुन्छ र स्प्याम सिग्नल पनि जाँदैन यसले। र डिरेक्ट म्यासेज सिटिए धेरै अर्ली युज गर्दा फेसबुकले स्प्याम बिहेभियर जस्तो हेर्न सक्छ। फलो सिटिएले अडियन्स बिल्ड गर्छ अनि मोनिटाइजेसन स्मुथ हुन्छ। र स्टेप नम्बर 4, प्रोफाइल र कभर फोटो कसरी सेटअप गर्ने त? फेसबुकमा फेस इक्वल्स टु ट्रस्ट। जति एक्सपोज गर्नुहुन्छ उति ट्रस्ट हो। फेसबाट गर्नुहुन्छ भने अझ राम्रो, फेसलेस चलाउनुहुन्छ भने हजुरले एउटा ब्रान्डको लोगो बनाउनु पर्यो। र प्रोफाइललाई हामी डिटेलमा हेर्नेछौँ। एनोनिमस पेजले ग्रो गर्न धेरै टाइम लाग्छ, तर एनोनिमस पेज भन्दै गर्दा हजुरले केही पनि नराखेको प्रोफाइल खाली भएकोलाई काउन्ट गर्नु होला। एउटा ब्रान्ड भ्यालु बनाएर, एउटा ब्रान्ड बनाएर, हजुरले ब्रान्डको लोगो बनाएर राख्नु भएको छ भने त्यसले छिटो नै ग्रोथ पनि लिन्छ। र प्रोफाइल फोटो रुल्स यस्तो छ, यदि फोटो राख्नुहुन्छ भने क्लियर फेस हुनु पर्यो, I contact हुनु पर्यो, प्लेन ब्याकग्राउन्ड हुनु पर्यो, कुनै सनग्लासेस हुनु भएन, कुनै ग्रुप फोटो हुनु भएन र मोबाइलमा पनि फेस क्लियर देखिनु पर्यो। यो राख्नुहोस्। तर यदि हजुरको फेसलेस च्यानल हो भने एउटा राम्रो ब्रान्ड लोगो बनाएर चाहिँ राख्नु होला। र कभर फोटो भनेको साइलेन्ट सेल्सम्यान हो।
कभर फोटोमा एउटा क्लियर प्रमिस राख्नुहोस्, एउटा बेनिफिट, कुनै क्लटर नराख्नुहोस् र कुनै प्याराग्राफ पनि नराख्नुहोस्। Example text idea, learn Facebook growth and monetization Nepali method भनेर लेख्नुहोस्। टेक्स्ट भन्दा पनि फिलिङ देखिनु पर्यो। यो भिडियो बिगिनरहरूको लागि हेल्पफुल छ भन्ने लाग्छ भने सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। स्टेप 5, पेज सेटिङ्स धेरै नै इम्पोर्टेन्ट छ। अब पेजको ब्याक एन्ड सेटिङ्सलाई हेरौँ। यो स्मल सेटिङ्सले बिग रिच डिफरेन्स बनाउँछ। मस्ट चेक सेटिङ्समा पेज भिजिबिलिटी अन हुनु पर्यो, हजुरको देखिनु पर्यो सबैको लागि। कन्ट्री रेस्ट्रिक्सन अफ, अर्थात् सबै ठाउँमा देखिनु पर्यो। एज रेस्ट्रिक्सन अफ, ताकि सबै ग्रुपले हेर्न सकोस्। र प्रोफ्यानिटी फिल्टर मिडियम राख्नु होला। कन्ट्री रेस्ट्रिक्सन अन भयो भने रिच अटोमेटिकल्ली लिमिट हुन्छ र एज रेस्ट्रिक्सन पनि एभोइड गर्नुहोस् जबसम्म नेसेसरी छैन। पेज क्लिन छ भने अल्गोरिदम कन्फिडेन्ट हुन्छ। र स्टेप 6मा रहेको छ फर्स्ट फाइभ पोस्ट स्ट्राटेजी। सबैभन्दा ठुलो गल्ती इम्टी पेज राखेर इन्भाइट गर्नु। फेसबुक पनि भन्छ, यो पेज सिरियस हो कि होइन। फर्स्ट फाइभ पोस्ट स्ट्राटेजी, जहाँ सुरुमा दुईवटा एजुकेसनल पोस्ट राख्नुहोस्, दुईवटा प्रब्लम सोल्युसन पोस्ट राख्नुहोस् र एउटा पोजिसनिङ भिडियोलाई राख्नुहोला। र पोजिसनिङ भिडियोमा भन्नुहोस्, म को हो, यो पेज के को लागि हो, फलो गर्दा के बेनिफिट हुन्छ। यो पाँचवटा पोस्टले फेसबुकलाई क्लियर सिग्नल दिन्छ, यो पेज लङ टर्मको लागि हो। र आजको काम सिम्पल छ तर पावरफुल छ। एक, पेज क्याटेगोरी फिक्स गर्नुहोस्। दुई, बायो रिराइट गर्नुहोस्। तिनमा सिटिए अपडेट त गरिहाल्नुहोस् र चौथो स्टेपमा पाँचवटा पोस्ट रेडी गर्नुहोस्। यो सबै आज कम्प्लिट गर्नुहोस्, किनभने यो फाउन्डेसन हो। भोलिको भिडियोमा म सिकाउँछु कन्टेन्ट कन्सिस्टेन्सी, पोस्टिङ सेड्युल र फेसबुक अल्गोरिदमको रियल लजिक। कमेन्टमा लेख्नुहोस् डे 12 रेडी, अनि यो फेसबुक मोनिटाइजेसन सिरिज कन्टिन्यू गरौँ।